नमस्कार, कार्यक्रम साँगो विशेषमा यहाँहरूलाई स्वागत छ। म क्षितिज सरगम। साँगो विशेष जहाँ हामी सतहमा होइन जडसम्म पुगेर कुरा गर्नेछौँ। विकृति, विसङ्गति, भ्रष्टाचार, अपराध, सामाजिक र राजनैतिक अँध्यारो कुनामा लुकेका तथ्य केलाएर सत्यलाई नजिकबाट चिरफार गर्नेछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको मुद्दाले अहिले तनाव सिर्जना गरेको छ। राप्रपाले पहिलेदेखि नै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा गर्दै आएको थियो। अध्यक्ष राजेन्द्र लिङ्गदेनले यो मुद्दालाई निकै चर्को गरी उठाएका थिए। हाल आएर उक्त मुद्दाबाट राष्ट्रिय प्रजातन्त्र पार्टी पछि हटेको देखिएको छ। राप्रपाले चुनावी घोषणापत्रमा उक्त कुरालाई अटाएको छैन। सोही कारण राप्रपा यो मुद्दाबाट पछि हट्यो कि भन्ने चासो बढेको छ। चुनावी घोषणापत्रमा यो कुरा नअटाएपछि राप्रपाभित्र दुई खाले चर्चा र टिप्पणी हुन थालेका छन्। एक थरीले प्रत्यक्ष प्रधानमन्त्रीको मुद्दाबाट राप्रपा पछि हट्यो भनिरहेका छन् भने अर्का थरीले मौन रहेर प्रत्यक्ष प्रधानमन्त्रीको मुद्दा कायम रहेको सङ्केत गर्न खोजेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको मुद्दाले फेरि एकपटक झ्याप्प पार्ने सङ्केत गरेको छ। पार्टीभित्र दुईवटा धार चलेका छन्। एक थरीले अध्यक्ष राजेन्द्र लिङ्गदेन ब्याक भएको भन्दै जिब्रो फड्कालिरहेका छन् भने अर्का थरीले मौन बसेको मौनताको संयमता राखेको सङ्केत दिन खोजेका छन्। पहिले चर्को स्वरमा प्रत्यक्ष प्रधानमन्त्री चाहियो भनेर नारा लगाउने अध्यक्ष लिङ्गदेन अहिले चुनावी घोषणापत्रमा उक्त कुरो नअटाएको कारण चुपचाप बस्न बाध्य देखिएका छन्। उखान नै छ नि, खाँडो हानेको हात नदेखिने। राप्रपाभित्र अहिले रविन्द्र मिश्र र अन्य नेताहरू भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको मुद्दा बोकेर हिँड्न नहुने लाइनमा रहेका छन्। तर यस विषयले पार्टीलाई दुई धारमा विभाजित बनाएको छ। एक थरी ब्याक भएको भनेर आलोचना गर्दै अर्को थरी मौन रहँदै पनि मायालु सङ्केत दिँदै पार्टीका नेताहरूलाई अझै यो कुरा स्पष्ट छैन कि आखिर यो मुद्दा किन उठाइयो र किन ब्याक भयो। दरबारको इसारा हो कि आफ्नै आन्तरिक समीकरण, त्यसको ठ्याक्कै उत्तर अझै खुलिसकेको छैन। पार्टीको इतिहास संसदीय प्रणालीको पक्षमा रहँदै आएको भए पनि अध्यक्ष लिङ्गदेनको जोड बलले प्रत्यक्ष प्रधानमन्त्रीको कुरा उठेको थियो। अहिले राप्रपामा प्रत्यक्ष प्रधानमन्त्रीको मुद्दा भने जसले मन जले उसको आँखामा धुलो जस्तै बनेको छ। धेरैले आलोचना गर्छन्, धेरै मौन बस्छन्, तर निर्णयको प्रकाश अझै पल्लीमा हराइरहेको छ। आजका लागि राजनैतिक चिरफार यति नै। अझ धारिला विषय वस्तुसहित फेरि भेटौँला। साँगु टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।